होइन, तर के भने तपाईँले उहाँलाई मात्र देख्नु भएको छ, बच्चा त मिलनको पनि छैन, खेमको पनि छैन, हुने त म मात्रै हो।
कसैको पनि छैन, हुने यहाँ मात्रै हो।
ए भर्खर बिहा गर्नुभएको भनेको जस्तै त्यो प्लेटिङ गर्ने काम चाहिँ अनि त्यो आधी आधी नै मेरो विचारमा चाहिँ आधी आधी जस्तो लाग्छ।
त्यही त, बिहे गरेको 4 महिना मात्रै भयो होइन।
हाम्रो पनि हुन्छ, उहाँहरूको पनि हुन्छ, अनि बल्ल त्यसले एउटा कम्प्याक्ट एउटा उ गर्छ जस्तो लाग्छ।
अघिको क्वेसन चाहिँ समग्र क्वेसन अझ थप्नुहुन्छ यसको आन्सर? किनभने अलिक बढी अनुभवी भएकोले यो आन्सर थप्नुहुन्छ।
हजुर। मेरो
त्यो चाहिँ म मेरो विचारमा चाहिँ के लाग्छ भने त्यो चाहिँ आधी आधी हुन्छ, 50-50% हुन्छ। उसको ट्यालेन्ट छ होइन, उसले राम्रो ट्यालेन्ट गरिरहेको हुन्छ। कस्तो भने फुटबल खेल कसले जित्छ भने जस्तो प्लेयरले जित्छ। यो चिजमा चाहिँ उहाँ पनि मेरो गुरु हो, किनभने मभन्दा एक्सपिरियन्स भइसकेपछि त्यो चिजको मैले पनि एउटा अङ्गीकार गर्नै पर्छ। त्यसले गर्दाखेरि तिनजनाबाट मैले सिकेँ। लक्ष्मणले मलाई एकदम राम्रोसँग ग्रुम गर्यो। त्यसले गर्दाखेरि मैले आफ्नो बेस्ट स्टेज पर्फर्मेन्स पनि चाहिन्छ, त्यो पनि हामी सबैले मध्यनजर राखेर सबै कुरालाई कम्प्लिट प्याकेज भनौँ न, एउटा कम्प्लिट प्याकेज नै होस् भन्ने हाम्रो चाहना हुन्छ।
सधैँ योभन्दा अगाडिको सिजनहरूमा
त्यसले गर्दाखेरि चारवटा पिल्लर नै एकदमै आफ्नो हिसाबले आफ्नो ठाउँमा त्यो मजबुत भएर बस्नु जरुरी हुन्छ।
त्यस्तो भारी भन्ने केही पनि छैन, भारी भन्ने केही पनि छैन,
भारी भन्ने हुँदैन, भारी भन्ने हुँदैन।
एउटा ट्युनिङ चाहिँ चाहिन्छ कोचेसमा पनि, ट्युनिङ भएन भने सो
बरु भारीको त्यो दीर्घ चाहिँ म हटाएर भार चाहिँ भन्छु। भोइस अफ किड्सको जुन भार छ नि हामीलाई, त्यो हामीले भार लिएर चाहिँ अगाडि बढ्ने हो।
सबैजनालाई छ।
त्यो
मिल्ना म्यामलाई अघि भन्नुभएको थियो क्या,
एकदमै सिम्पलभन्दा सिम्पल ट्यालेन्ट पनि उहाँहरू यति धेरै ग्रुम अप गर्नुहुन्छ कि उहाँ गएर अब्बल भइदिइराखेको हुन्छन् होइन। कहिले कहिले वान चेयर टर्न पनि विनर भइदिइराख्नु भएको छ। योभन्दा अगाडि पनि होइन, सिजन 3मा पनि वान चेयर टर्न अनि यहाँ मै घुमेको थिएँ होइन, उहाँ पनि उहाँ विनर हुनुभयो। भनेपछि यस्तो कुरा छ, त्यही भएर अहिले नै हामीले चाहिँ त्यसलाई जज गर्नु सक्दैनौँ।
किड्सहरूलाई सिकाउनको लागि या भनौँ कतिको गाह्रो हुन्छ गाइड गर्नको लागि चाहिँ?
बिस्तारै बिस्तारै ब्याटल्सहरूमा तपाईँहरूले उहाँको रियल है भित्रको रूप देख्नुहुन्छ होला। सो it's very fun. र पहिलाको सिजन किड्स गर्दा एकदम रमाइलो भएको थियो अनि सबै हाम्रो दर्शकहरूले पनि मन पराइदिनु भयो and it's always good to be back. झन् कोच सत्यसँग त फर्स्ट टाइम काम गरिरहेको छु, कस्तो गम्भीर यस्तो सिरियस लागेको थियो र सत्य सर हजुरहरूले देख्नुभयो होला, यति रमाइलो यति हँसाउनुहुन्छ। र मेरो त दुईजना दिदी गड सिस्टर्सहरू हुनुहुन्छ है, गरिसकेको
पहिला पनि गरिसकेको छौँ होइन सँगै, अनि झनै
सो स्विट।
एकदमै रमाइलो भइरहेको छ।
रमाइलो भइरहेको छ। कहिले पनि गर्दैन होइन उहाँहरू। अब हामी सबैजना घुमेर हाम्रो प्रतिस्पर्धा भएको हो नि त, उहाँहरूको प्रतिस्पर्धा भन्दा पनि हामी कोचेसको चाहिँ प्रतिस्पर्धा हो नि त यो होइन। सो त्यसमा अब
मैले प्रश्न निकाल्न खोजेको कुरा चाहिँ अलिकति क्वेसन जोडिहाल्छु ल।
यही कुरामा मैले जोड्न खोजेँ।
हजुर
पहिलो प्रतिस्पर्धी जुन पहिलो कन्टेस्टेन्ट आएको थियो, एकजना चोइस, सेकेन्ड चोइस जानुपर्ने लास्टमा अर्कोसँग क्या, त्यो बढी दबाब होइन र?
हो, दबाब होइन।
दबाब होइन क्या त्यो चाहिँ। अब त्यहाँनिर हामीले कसरी उहाँहरूलाई कतिसम्म सक्षम छौँ हामी उहाँहरूलाई फकाएर आफ्नो टिममा ल्याउनलाई चाहिँ कतिसम्म हामी
हामी चारवटाले तरकारी पसल खोलेर बसेका छौँ, फ्रेस तरकारी छ हाम्रोमा सबैमा। ग्राहक आउँछ एउटा, अनि मेरोमा आउनुहोस् न, मैले मेरोमा भर्खर आएको भनेर हामीले एउटा भन्नु त पऱ्यो नि, पर्छ नि त सबैले। चारवटा तरकारी पसलमा त एउटामा जान्छ नि त।
यस।
तपाईँ पहिला जज पनि भएर आउनु भएको थियो होइन, योपल्ट गुरु भएर आउनु भएको छ। सो कस्तो महसुस गरिरहनु भएको छ हाम्रो सबैलाई भनिदिनु होला, कस्तो लाग्यो हजुरलाई यो ब्लाइन्ड अडिसन सकाउँदाखेरि चाहिँ?
एउटा एकदमै नौलो अनुभव मैले बटुलेँ, किनभने एउटा जज र कोचमा एकदमै धेरै भिन्नता मैले पाएँ। मैले यही भोइस आइसकेपछि त्यसको महत्त्व पनि बुझेँ। र गुरु आफैमा एउटा भनाइ छ, गुरु गुण भइरह्यो चेला चिनी भइसक्यो भन्ने एउटा उखान छ। गुरु गुण नै भइरहन्छ, चेला चिनी भइसकेका हुन्छ, उसले आफ्नो एउटा मिठास बाँड्दै गइसकेका हुन्छ। त्यसले गर्दाखेरि गुरु बन्न एकदमै गाह्रो हुन्छ खासमा चाहिँ। भनौँ न, सबै कुराहरू आफ्नो अनुभवका कुराहरू सेयर गर्नुपर्ने हुन्छ। त्यसले गर्दाखेरि मलाई चाहिँ एउटा एक्साइटमेन्ट पनि थियो कसरी गरौँ, किनभने अलरेडी मिलन मेलिना खेम चाहिँ यो सोमा पहिल्यै नै एउटा आबद्ध भएर एउटा धेरै अनुभवहरू हासिल गरिसकेको र मैले चाहिँ अब कसरी के गर्न सक्छु, गर्न सक्छु सक्दिनँ भन्ने मलाई एउटा दुविधा पनि थियो। अनि तर अब स्पेसली लक्ष्मणले अनि तिनैजना कोच जो चाहिँ मेरो एउटा करियर वाइज एज वाइज तिनजना मेरो एकजना बहिनी एकजना भाइ हुनुहुन्छ, तर पनि यो चिजमा चाहिँ उहाँ पनि मेरो गुरु हो, किनभने मभन्दा एक्सपिरियन्स भइसकेपछि त्यो चिजको मैले पनि एउटा अङ्गीकार गर्नै पर्छ। त्यसले गर्दाखेरि तिनजनाबाट मैले सिकेँ। लक्ष्मणले मलाई एकदम राम्रोसँग ग्रुम गर्यो। त्यसले गर्दाखेरि मैले आफ्नो बेस्ट दिन खोजेको छु र मैले एकदमै इन्जोय गरिरहेको छु। जब म त्यहाँभित्र छिरिसकेपछिको यसको जुन एउटा बच्चाहरूसँगको एउटा सम्बन्ध, सुरसँगको सम्बन्ध, अनि आफै एउटा कोच भइसकेपछिको त्यसको आफ्नो क्राइटेरियाहरू सबै कुरा बुझ्दै जाँदाखेरि मैले धेरै नै एउटा खुसी र एउटा भनौँ न गर्वको अनुभव गरेँ।
ओके, सो कसैको अरू केही प्रश्न? अब मैले चाहिँ
बाई the way, तपाईँ कुन च्यानलबाट आउनु भएको हो?
हिमालयनबाट।
सोधौँ न, खै त अनि केही छैन?
नभए thank you भन्दा आउन यता, हामी रेडी छौँ कि सोध्ने मान्छे हाम्रो त आउँछ त।
होइन, यहाँ नै बसेर उ गर्दै हुन्न र?
कस्तो खालको ट्यालेन्टहरू चाहिँ एक्सपेक्ट गरिराख्नु भएको छ सिजन 4बाट सबैजनालाई, सबै कोचहरूलाई?
यो कसलाई प्रश्न हो? यस्तो हुन्छ, ट्यालेन्ट त अभियसली राम्रै गरिन्छ होइन। हामी कुनै ठाउँमा खाना खान जाँदाखेरि त मिठै खाना खोज्छौँ नि, रेस्टुरेन्टमा मगाउँदाखेरि सबभन्दा बेस्ट के हो भनेर सोच्छौँ नि हामीले रेस्टुरेन्टमा जाँदाखेरि पनि। त्यसले गर्दाखेरि हामीले ट्यालेन्ट त एकदमै राम्रो नै खोज्छौँ, पहिलो हिसाबमा त सुरको हिसाबमा खोज्छौँ। त्यो सँगसँगै अहिले अब सुरले मात्रै चल्दैन, पर्सनालिटी पनि चाहिन्छ, स्टेज पर्फर्मेन्स पनि चाहिन्छ। त्यो पनि हामी सबैले मध्यनजर राखेर सबै कुरालाई कम्प्लिट प्याकेज भनौँ न, एउटा कम्प्लिट प्याकेज नै होस् भन्ने हाम्रो चाहना हुन्छ।
सधैँ योभन्दा अगाडिको सिजनहरूमा चाहिँ एक नारी सबैतिर भारी भन्ने कुरा सुन्दै आएको हो होइन। अब यो सिजनबाट त दुई नारी हुनुहुन्छ, अझ भनौँ तिन नारी हुनुहुन्छ होइन। अब कति ठाउँमा छक्ने
तिन नारी तिनैजनालाई भारी हुन्छ, अब हामी चाहिँ भारबाट हट्छौँ।
यो भारी सम्हाल्न चाहिँ कतिको डर लागिरहेको छ या भनौँ आतुर भइरहेको छ?
होइन, यस्तो हुन्छ, मलाई के लाग्छ भने हामी चारजना कोच, मैले अघि पनि एउटा उसमा भनेको थिएँ, चारजना कोच भनेको चारवटा पिल्लर हो। चारवटा पिल्लरमा एउटा कमजोर भयो भने त्यो घर भत्किन्छ होइन। त्यसले गर्दाखेरि चारवटा पिल्लर नै एकदमै आफ्नो हिसाबले आफ्नो ठाउँमा त्यो मजबुत भएर बस्नु जरुरी हुन्छ।
त्यस्तो भारी भन्ने केही पनि छैन, भारी भन्ने केही पनि छैन,
भारी भन्ने हुँदैन, भारी भन्ने हुँदैन।
एउटा ट्युनिङ चाहिँ चाहिन्छ कोचेसमा पनि, ट्युनिङ भएन भने सो
बरु भारीको त्यो दीर्घ चाहिँ म हटाएर भार चाहिँ भन्छु। भोइस अफ किड्सको जुन भार छ नि हामीलाई, त्यो हामीले भार लिएर चाहिँ अगाडि बढ्ने हो।
सबैजनालाई छ।
ओके, मिलना म्यामलाई अघि भन्नुभएको थियो क्या, आफू जत्रै कन्टेस्टेन्ट, आफू जस्तो ट्यालेन्ट भनेर होइन, यो कुरा चाहिँ कतिको एक्सेप्ट गर्नुहुन्छ?
हजुर
तपाईँ क्युट भएर अनि त्यो ट्यालेन्टले पनि हजुरलाई रोजेको भन्ने कुरा पनि छ।
हो र। हजुर होइन, त्यो त उहाँहरूले यतिकै भनिदिनु भएको हो, त्यस्तो केही पनि होइन, त्यति नै छ।
त्यो चाहिँ माया हो दाईहरूको, आफूभन्दा सिनियरको माया।
हजुर त्यो चाहिँ होला सायद, उहाँहरू सबैजनाको माया चाहिँ हुनसक्छ।
त्यो ट्यालेन्टको लागि एकदमै फाइट गरिरहेको देख्छौँ क्या हामीले, मतलब यो भोइस अफ किड्समा मात्र होइन, भोइस अफ नेपाल जेमा पनि हामीले फाइट गरिरहेको देख्छौँ कोचहरूकै पनि होइन। अब चारैजनालाई चाहिँ अब यो पालिको चाहिँ भोइस अफ किड्स सिजन 4को एकदमै उहाँले चाहिँ जित्नुहुन्छ भन्ने खालको चाहिँ को छ, या भनौँ दुईजना, दुई नारी र दुई पुरुषमा चाहिँ कसले जित्ला त, नारीको जित होला कि पुरुषको जित होला?
मैले अघि भर्खरै यसको उत्तर दिइसकेको छु, त्यो के अरे प्रतीकात्मक रूपमा होइन।
मिलन म्यामबाट सुनौँ न, मिलन म्यामले केही भन्न लाग्दै हुनुहुन्छ।
यस्तो छ, अहिले नै हामीले त्यो कुरालाई चाहिँ अहिले चाहिँ जज गर्नु सकिँदैन भनौँ न होइन, हामीहरूले पनि, किनभने काँचो माटो भएर आउनुहुन्छ उहाँहरू, अनि उहाँहरूलाई चाहिँ त्यसको आकार दिने चाहिँ हाम्रो काम हो होइन। सबै नै राम्रो ट्यालेन्टेड आउनुहुन्छ, तर के हुन्छ भने को अगाडि बढ्छ को पछाडि हुन्छ भन्ने कुरा एकदमै छुट्याउनु गाह्रो हुन्छ, किनकि उहाँहरूले हामीहरू जब हाम्रो कोचिङ भेट्नुहुन्छ, कोही एकदमै सिम्पलभन्दा सिम्पल ट्यालेन्ट पनि उहाँहरू यति धेरै ग्रुम अप गर्नुहुन्छ कि उहाँ गएर अब्बल भइदिइराखेको हुन्छ होइन। कहिले कहिले वान चेयर टर्न पनि विनर भइदिइराख्नु भएको छ। त्योभन्दा अगाडि पनि होइन, सिजन 3मा पनि वान चेयर टर्न अनुया मै घुमेको थिएँ होइन, उहाँ पनि उहाँ विनर हुनुभयो। भनेपछि यस्तो कुरा छ, त्यही भएर अहिले नै हामीले चाहिँ त्यसलाई जज गर्नु सक्दैनौँ।
किड्सहरूलाई सिकाउनको लागि या भनौँ कतिको गाह्रो हुन्छ गाइड गर्नको लागि चाहिँ?
किड्सहरू है सम्हाल्न त साँच्ची नै गाह्रो नै हुन्छ, तर सँगसँगै एकदम रमाइलो पनि हुन्छ। उहाँहरूलाई हुन्छ नि जसरी सिकायो, अघि दिदीले भनिसक्नुभयो कुमालेको के भन्छ भाँडा जस्तै माटो जस्तै हो, उहाँहरूलाई आकार दिने काम हामीले गर्छौँ होइन।
काँचो माटो हुन्छ, उहाँहरूलाई आकार दिने काम चाहिँ हामीले गरिरहेको छ।
र उहाँहरूलाई सिकाउँदाखेरि पनि त्यो एउटा चुलबुलेपन, त्यो एउटा के भन्छ अलिकति चकचकेपनहरू हुन्छ बच्चाहरूमा होइन, तर त्यसैमा चाहिँ अझै रमाइलो छ, रमाइलो हुन्छ नानीहरूलाई सिकाउन, उहाँहरूसँगै घुलमिल हुन र अब आफूलाई पनि फेरि त्यो बचपनामा पुर्याउने एउटा मौका पनि पाइन्छ अनि एकदम रमाइलो लाग्छ मलाई चाहिँ।
के रोनिसमा म्याम हजुर चाहिँ कतिको इन्जोय गरिराख्नु भएको छ किड्सहरूसँग?
म त असाध्यै इन्जोय गरिरहेको छु है।
फिर्ता स्कुल आएको जस्तो भइरहेछ मलाई। मेलिना दी सबैजनाले भन्नुभएको जस्तो जति क्युट छ नि हाम्रो किड्सहरू, जति क्युट हुनुहुन्छ त्यति नै चकचके हुनुहुन्छ, because अहिले स्क्रिनमा तपाईँहरूले खालि उहाँको क्युटनेस देखिराख्नु भएको छ, बिस्तारै बिस्तारै ब्याटल्सहरूमा तपाईँहरूले उहाँको रियल है भित्रको रूप देख्नुहुन्छ होला। सो it's very fun. र पहिलाको सिजन किड्स गर्दा एकदम रमाइलो भएको थियो अनि सबै हाम्रो दर्शकहरूले पनि मन पराइदिनु भयो and it's always good to be back. झन् कोच सत्यसँग त फर्स्ट टाइम काम गरिरहेको छु, कस्तो गम्भीर यस्तो सिरियस लागेको थियो र सत्य सर हजुरहरूले देख्नुभयो होला, यति रमाइलो यति हँसाउनुहुन्छ। र मेरो त दुईजना दिदी गड सिस्टर्सहरू हुनुहुन्छ है, गरिसकेको
पहिला पनि गरिसकेको छौँ होइन सँगै, अनि झनै
सो स्विट।
एकदमै रमाइलो भइरहेको छ।
रमाइलो भइरहेको छ।
उहाँले सोधिदिनु
जस्तै कोचहरू बिच अत्याधिक प्रतिस्पर्धा हुँदाखेरि चाहिँ विभिन्न किसिमका त्यहाँ नखरा भइराखेको देखियो। आज प्रिमियर त्यो
के भइरहेको देखियो अरे?
नखरा
कोच बिच एक अत्याधिकै प्रतिस्पर्धा हुने, एकअर्कालाई बढी दबाब दिँदाखेरि
होइन, नकरा के भन्नु,
नखरा भन्नुभएको होइन?
त्यो आफू आफूको प्रतिस्पर्धाले चाहिँ बाल मनोविज्ञानमा कति असर गर्छ, कति दबाब दिइरहेछ भन्ने कुरा अलिकति बढी ख्याल गर्न बिर्सिनु भयो जस्तो कि लाग्यो।
खासमा रमाइलो भनेकै त्यही हो, एकदमै धेरै रमाइलो पार्टै त्यही हो।
बढी दबाब दिएछु कि जस्तो लाग्छ कि लाग्दैन?
होइन होइन, हामी उहाँहरूलाई ट्यालेन्टहरूलाई चाहिँ हामीले दबाब दिने काम कहिले पनि गर्दैन होइन।
छैन, उहाँहरू
उहाँहरू अब हामी सबैजना घुमेर हाम्रो प्रतिस्पर्धा भएको हो नि त, उहाँहरूको प्रतिस्पर्धा भन्दा पनि हामी कोचेसको चाहिँ प्रतिस्पर्धा हो नि त यो होइन। सो त्यसमा अब
मैले प्रश्न निकाल्न खोजेको कुरा चाहिँ अलिकति क्वेसन जोडिहाल्छु ल।
यही कुरामा मैले जोड्न खोजेँ।
हजुर
पहिलो प्रतिस्पर्धी जुन पहिलो कन्टेस्टेन्ट आएको थियो, एकजना चोइस, सेकेन्ड चोइस जानुपर्ने, लास्टमा अर्कोसँग क्या, त्यो बढी दबाब होइन र?
हो, दबाब होइन।
दबाब होइन क्या त्यो चाहिँ। अब त्यहाँनिर हामीले कसरी उहाँहरूलाई कतिसम्म सक्षम छौँ हामी उहाँहरूलाई फकाएर आफ्नो टिममा ल्याउनलाई चाहिँ कतिसम्म हामीले सक्छौँ, त्यो अन the spot हुने कुरा हो। जस्तै बाहिर एकजना कोचकोमा जान्छु भने पनि भित्र आएर अर्को कोचमा जाने चाहिँ त्यो चाहिँ हामी सक्षम भएको हो क्या उहाँहरूलाई फकाउन।
एक्ज्याक्टली भन्नु जाँदा इन्ट्रेस्टिङ लाग्छ क्या, कसले चाहिँ हामीलाई अप्रोच गर्नु राम्ररी चाहिँ फकाउन सक्नुहुन्छ भनेर उहाँहरू पनि हेरिराखेको हुन्छन् कि तीको ती माइन्ड चेन्ज गर्नुहुन्छ कि उहाँहरूले पनि, उहाँहरूलाई पनि गर्व फिल हुन्छ I think.
होइन, म यहाँकोलाई म अलिकति उ गर्छु। तपाईँले भने त्यो सही हो, दबाब हुन्छ, तर त्यो दबाब नकारात्मक दबाब लिने कि सकारात्मकताले लिने त्यो दबाबलाई, त्यसमा एकदमै भर पर्छ। जस्तै म कसरी उदाहरण दिन्छु भने हामी चारवटाले तरकारी पसल खोलेर बसेका छौँ, फ्रेस तरकारी छ हाम्रोमा सबैमा, ग्राहक आउँछ एउटा, अनि मेरोमा आउनुहोस् न, मैले मेरोमा भर्खर आएको भनेर हामीले एउटा भन्नु त पऱ्यो नि, पर्छ नि त सबैले। चारवटा तरकारी पसलमा त एउटामा जान्छ नि त ग्राहक, चारैवटामा फ्रेस छ तरकारी, बिहान भर्खर ल्याएको काउली छ, बिहान भर्खर
यस,
अब कुन चाहिँ तरकारी पसल मनपर्छ उसलाई त्यही बेलामा भर पर्छ, त्यही बेलाको टाइमको भर मनपर्छ भन्नु भर पर्छ।
ल्याएको, त्यो त ग्राहकले लाई भर पर्ने कुरा हो। र अर्को कुरा ग्राहकलाई कहिलेकाहीँ के हुन्छ भने तरकारीले भन्दा पनि तरकारी पसलेले छुन सक्छ कहिलेकाहीँ, एकदम इम्पोर्टेन्ट कुरा चाहिँ यहाँ छ, होइन होइन?
आमा कस्तो राम्रो कुरा गर्नु।
तरकारी पसलेको मैले अरे यहाँ आउनुहोस् भनेर जिस्केर मैले भने नि, अरे यार यो मान्छेले मलाई तान्यो। जस्तै हामी भात खान मुङ्लीमा जाँदाखेरि, मनोकामना जाँदाखेरि ए ज्वाइँलाई ज्वाइँ चाहिँ गरेको जस्तो ज्वाइँ तेल त्यो ज्वाइँलाई जस्तो ज्वाइँ ज्वाइँ भनेपछि हामीलाई त्यो मान्छेको शब्दले गएर खानासँग मतलब हुँदैन, उसको प्रेजेन्टेसन, उसको उसले कसरी आफूलाई प्रस्तुत गर्यो, उसको होटेललाई कसरी उसले प्रमोट गर्यो, त्यसमा हामी जान्छौँ नि त भने जस्तै
एकछिन है, तपाईँले दिएको इक्जाम्पल चाहिँ,
अर्को कुरा उपाधि,
यो डाइरेक्टर साहबले अझ मजाले एक्सप्लेन गर्नु सक्नुहुन्छ।
हजुरले दिएको इक्जाम्पल चाहिँ के पनि इक्जाम्पल हो भने जस्तो एउटा सोचेर आएको हुन्छ तर अर्कोमा जान्छ, मिन्स अर्कोले उसलाई कति राम्रो कन्भिन्स गरे हो क्या त्यो चाहिँ हो।
कन्भिन्स हो क्या, मैले भने नि अघि।
होइन, मैले प्रश्न मात्रै राखेको, मैले मेरो गुनासो होइन, गम्भीर प्रश्न राख्छु भनेर पाउने।
ठिक छ भन्नु न प्लिज प्लिज।
अर्को प्रश्न, अहिले कतिजना कस्तो कस्तो क्षमताका आउँछन् भन्ने त तपाईँहरूलाई थाहा छैन,
कस्तो कस्तो रे?
कस्ता कस्ता क्षमताका आउँछन्, कति कस्तो कला, कुन कला कस्तो कलाको आउँछन् भन्ने कुरा त तपाईँलाई थाहा हुँदैन।
थाहा हुँदैन। यस,
हुन्न,
केही ठाउँ हुँदैन।
आफूले प्राप्त गरिसकेको एकजना प्रतिस्पर्धीलाई तपाईँकै क्षमता र तपाईँकै शैलीका कारण विजेता हुने हो कि भोटमै राम्रो भएको चिज पाएकै कारणले विजेता हुने हो?
त्यो चाहिँ अब म नयाँ हो है, तर मेरो एक्सपिरियन्सले भन्छु है, त्यो चाहिँ म मेरो विचारमा चाहिँ के लाग्छ भने त्यो चाहिँ आधी आधी हुन्छ, 50-50% हुन्छ।
उहाँले भन्नुहुन्छ।
उसको ट्यालेन्ट छ होइन, उसले राम्रो ट्यालेन्ट गरिरहेको हुन्छ। कस्तो भने फुटबल खेल कसले जित्छ भने जस्तो, प्लेयरले जित्छ कि कोचले जित्छ? मेस्सीले गोल हानेको हुन्छ नि, तर मेस्सीलाई गोल हान्न लगाइन्छ नि त। त्यो कोचको त्यो जुन चिज तर त हेर्दाखेरि त ग्राउन्डमा मेस्सीले गोल हाने, रोनाल्डोले गोल हाने देखिन्छ, तर त्यो पछाडि त कोच हाबी हुन्छ नि त।
सिकाउने कोच।
कोचले कसरी ट्रेनिङ गरायो होइन, कति दिन कसरी सुतायो, कसरी डाइटिङहरू कसरी गरायो भन्ने कुरा गर्दाखेरि बच्चा एउटा आफैमा ट्यालेन्ट लिएर त आउँछन्, तर त्यो ट्यालेन्टलाई उजागर कसरी गर्ने, त्यसलाई मैले अघि भन्यो नि शैली कसरी कसरी प्लेटिङ गर्ने, अघि मैले भने त्यो सबै प्लेटिङको कुराहरू हो क्या। खाना मिठो त पहिला आँखाले खानु पऱ्यो नि त, प्लेटमा आउँदाखेरि त त्यति मिठो भए पनि राम्रो लागेन, सजाएको राम्रो लागेन भने अर्कोतिर ध्यान जान्छ क्या हाम्रो। भनेको जस्तै त्यो प्लेटिङ गर्ने काम चाहिँ अनि त्यो आद्यादि नै मेरो विचारमा चाहिँ आद्याजी जस्तो लाग्छ। हाम्रो पनि हुन्छ, उहाँहरूको पनि हुन्छ, अनि बल्ल त्यसले एउटा कम्प्याक्ट एउटा उ गर्छ जस्तो लाग्छ।
अघिको क्वेसनहरू चाहिँ समग्र क्वेसन अझै थप्नुहुन्छ यसको आन्सर, किनभने अलिक बढी अनुभवी भएकोले यो आन्सर थप्नुहुन्छ अलिक अनुभवी।
हजुर, मेरो मलाई भन्दा अझै यसको एन्सर चाहिँ डाइरेक्टर साहबलाई अझ मजाले थाहा हुन्छ कि, किनकि इनफै भनिसक्नुभयो।
अनि उहाँले नै इनफै दिइसक्नुभयो।
त्यसो भए यो चाहिँ समग्र क्वेसन थियो, मेलिना म्यामलाई प्रश्न है,
हुन्छ।
जो भर्खरै बिहे गर्नुभएको छ, बच्चा हुर्काउने, जन्माउने, कसरी हुर्काउनु पर्छ, यो सबै प्लानमा त्यो बच्चाहरूको स्वभाव, शैली, दैनिक एक्टिभिटी सबै चाहिँ आफूले चाहिँ सपोर्ट गरिराख्दाखेरि, कोचिङ गर्दै गर्दाखेरि आफ्नो व्यक्तिगत लाइफमा पनि धेरै सिकाइ कतिको हुन्छ? अब बच्चा बच्चाको लागि प्लान गर्दै गर्दाखेरि
होइन, खास भने तपाईँलाई म भन्छु है यो
होइन उहाँलाई
बिहे गरेको बल्ल 4 महिना भयो।
होइन, तर के भने तपाईँले उहाँलाई मात्र देख्नु भएको छ, बच्चा त मिलनको पनि छैन, खेमको पनि छैन, हुने त म मात्रै हो।
कसैको पनि छैन, हुने यहाँ मात्रै हो।
होइन, भर्खर बिहे गर्नु भएकोले
ए भर्खर बिहा गर्नुभएको
त्यही त, बिहे गरेको 4 महिना मात्रै भयो होइन। अब त्यो कुराहरू चाहिँ बिस्तारी बिस्तारी
ए एक्सपिरियन्स कतिको हुने भइरहेछ भन्ने कुरा।
भर्खर त बिहा भयो, एकछिन बिस्तारै स्पेस दिउँ होइन त्यो टाइम।
थियो, स्पेस दिउँ।
त्यही भएर उहाँलाई सोधेँ क्या।
त्यति नै आन्सर, बिस्तारी बिस्तारी।
होइन, कति व्यक्तिगत जीवनमा चाहिँ जुन भर्खरै हुर्किरहेका बच्चाहरूसँग, अझ सबैभन्दा सानो बच्चा पनि तपाईँले पाउनु भएको छ, भर्खर हुर्किराखेको बच्चाहरूलाई हुर्काउँदै सिकाउँदै गर्दाखेरि आफ्नो व्यक्तिगत बेबी प्लानिङ हुन्छ नि त सबैको,
हजुर हजुर।
हो, घरतिरै पुग्नुभयो त।
प्लानिङको बेला।
तपाईँको बेबी छ कि छैन?
हजुरलाई नि भोइस हेर्दा त्यस्तो हुन्छ?
कुन चाहिँ वाला बेबी हो?
भोइस हेर्दाखेरि हुन्छ नि कहिले काहीँ।
छोरीवाला बेबी हो कि?
कति भयो यो कुराले मलाई यस्तो। अब मैले सिजन 3 पनि गरिसकेको छु होइन। सो बच्चा फकाउने तरिका मलाई लगभग आइसकेको छ। अनि अब त्यो बाँकी आफ्नो पर्सनल प्लानिङहरू भनेको बिस्तारै हुँदै गर्छ। अहिले चाहिँ हामी यही टपिकमै रहौँ न ल। Thank you.
हस्,
मदन, मदन कहाँ गयो? मदन,
सकाउ है, यति नै होला है सो।
मदन, मदन केही छ तिम्रो?
केही छ तिम्रो अरे।
सोध्नेमा चाहिँ ऊ थियो एउटा, अरू कसैको केही छ?